नानीहरुको सुरक्षाका लागि सामाजिक सञ्जाललाई जिम्मेवारीपूर्वक प्रयोग गर्न एससीपीसीआर को आग्रह। सिक्किम राज्य बाल अधिकार संरक्षण आयोग एससीपीसीआरले नागरिक, डिजिटल क्रिएटर तथा नागरिक समाज समूहहरूलाई बाल बालिका सम्बन्धी विषयमा जिम्मेवारीपूर्वक व्यवहार गर्न आग्रह गरेको छ। गान्तोकमा आयोजित पत्रकार सम्मेलनमा आयोगकी अध्यक्ष महिला दीपा खत्री र सदस्य अनिश शर्माले बाल बालिकाको सुरक्षा र मर्यादालाई सधैँ पहिलो प्राथमिकता दिनुपर्नेमा जोड दिँदै सोसियल मिडिया ट्रायलको बढ्दो प्रविधिप्रति चेतावनी दिएका छन्। खत्रीले हाल आयोगमा बालबालिका सम्बन्धी शिकायत र प्रश्नहरूको संख्या बढिरहेको जानकारी दिइन्। कतिपय शिकायत वास्तविक भए पनि कतिपय अपूर्ण वा भ्रम सूचनामा आधारित हुने गरेको उनले बताइन्। उनले भनिन्, आधा सत्य वा अफवाहहरूलाई सोसियल मिडियामा भाइरल गर्नेहरूले बाल बालिकालाई हानि पुर्याउने र आधिकारिक अनुसन्धानलाई अवरुद्ध गर्ने बताइन्। उनले सामाजिक सञ्जाललाई अदालत नबनाएर नानीहरूको सुरक्षा र गोपनीयतालाई प्राथमिकता दिनुपर्ने बताइन्। सदस्य शर्माले आयोगको भूमिका स्पष्ट पार्दै एससीपीसीआरलाई शिकायत छानबिन गर्ने, संस्थाहरू अवलोकन गर्ने र सम्बन्धित निकायलाई सिफारिस गर्ने कानूनी अधिकार रहेको बताए। उनले आयोगले पुलिस, जिल्ला बाल संरक्षण इकाइ, बाल कल्याण समिति तथा मानव बेचबिखन विरुद्धका इकाइहरूसँग मिलेर काम गर्ने जानकारी दिँदै आफूहरू भने नानीहरूको सुरक्षाका लागि नै भएको तर प्रणाली सहज रूपमा चलाउन सही निकाय मार्फत शिकायत दिनुपर्ने बताए। अधिकारीहरूले सामाजिक सञ्जालमा आएको पोस्टले अनावश्यक त्रास सृजना गर्ने मात्र नभई कतिपय अवस्थामा बालबालिकाको परिचय प्रकट हुने गरेको बताए। यो कानूनी विपरीत भएको उल्लेख गर्दै खत्रीले बालक बालिकाको नाम, तस्बिर वा ठेगाना सार्वजनिक नगर्न आग्रह गर्दै एकपटक पहिचान बाहिरेपछि त्यसले पछिसम्म क्षति पुर्याउने बताए। शर्माले नागरिकलाई विशेष जुवेनाइल पुलिस इकाइ, बाल कल्याण समिति वा जिल्ला बाल संरक्षण इकाइ मार्फत शिकायत दिन आग्रह गरे। तस्करी सम्बन्धी घटनामा मानव तस्करी विरोध इकाइ र सीआईडी शाखा संलग्न हुने र श्रम सम्बन्धी उल्लङ्घन श्रम विभाग मार्फत सम्बोधन हुने बताए। पत्रकार सम्मेलनमा डिजिटल क्रिएटर र इन्फ्लुएन्सरहरूलाई पनि जिम्मेवारीपूर्वक सामग्री प्रकाशित गर्न चेतावनी दिएको छ। खत्रीले हामी मिडिया वा क्रिएटरहरूका विरोध होइनौ, तर पोस्ट गर्नु अघि प्रमाणित गर्नुपर्ने, नानीहरूको पहिचान सुरक्षित राख्नुपर्ने र विषयलाई सनसनी बनाउन नहुने भने। आयोगले बालबालिका सम्बन्धी घटनाहरूको संख्या पछिल्ला वर्षमा बढेको तथ्याङ्क समेत प्रस्तुत गरेको छ। यसमा एक भाग वास्तविक चुनौती जस्तै तस्करी, असुरक्षित बसाई सराई, बाल श्रमका कारण भए पनि अर्को भाग नागरिकमा बढ्दो चेतनाका कारण भएको उल्लेख गरियो। आयोगले चेतना बढ्नु सकारात्मक भए पनि समान्तर सोसियल प्लेटफर्म ट्रायल भन्दा कानूनी निकायसँग सहकार्य आवश्यक भएको धारणा राखेको छ। निकट भविष्यमा डिजिटल क्रिएटर, विद्यालय र बाल संरक्षण समिति लक्षित तालिम कार्यक्रम सञ्चालन गर्ने तथा नागरिकलाई सजिलै बुझ्ने खालको मार्गनिर्देशन प्रकाशित गर्ने योजना आयोगले सार्वजनिक गरेको छ। खत्रीले अन्तमा आयोगको अपिललाई 3 बुँदामा प्रस्तुत गर्दै पहिलो, तथ्य प्रमाणित गर्न, दोस्रो, बालबालिकालाई सुरक्षित राख्न र तेस्रो, सही निकाय प्रयोग गर्न भनिएको छ। शर्माले आफूहरूले प्रत्यक्ष वास्तविक उजुरीमा कारवाही गर्ने गरेको तर सबैलाई हल्ला नफैलाउन, अफवाहमा विश्वास नगर्न र सबै मिलेर बालबालिकाको सर्वोत्तम हितका लागि काम गर्नुपर्ने बताए। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।